सरकारको नेतृत्वमा रहेको ओलीले चाहिँ जुन प्रकारको चिन्तन सदन छलेर अध्यादेश जारी गर्ने, अध्यादेशबाट शासन गर्ने र पटक पटक सदन समापन गर्ने र सिस्टममाथि पटक पटक क्राइसिस क्रिएट गर्ने प्रकारको जो ओली प्रवृत्ति छ, यो ओली प्रवृत्तिलाई चाहिँ मलजल पुग्न जान्छ कि या त्यसको विरोध हुन जान्छ, हैन? त्यसलाई चेक एन्ड ब्यालेन्स हुन्छ कि या मलजल हुन्छ, हैन? यो कुरा त पोलिटिक्सको चाहिँ सामान्य क ख जान्ने मान्छेहरूले पनि बुझ्ने विषय हो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूको दृष्टिकोणमा गम्भीर प्रकारको त्रुटि देखिन्छ, गम्भीर प्रकारको चाहिँ तपाईँको समस्याहरू देखिन्छ। त्यो समस्याले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सदन अब्स्ट्याकल गर्ने कुराले अथवा चाहिँ क्षणिक रूपले देखिने क्रान्तिकारीले चाहिँ परिणाम त के त भन्दाखेरि प्रतिक्रान्तिमा परिणत गर्ने, डेमोक्रेसीलाई सिद्ध्याउने पक्षगामी दिशातर्फ लैजानलाई बल पुग्न जाने हुन जान्छ। त्यो गल्ती कसैले पनि गर्नुहुन्न भन्ने लाग्छ।
यतिखेर हाम्रो साथमा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। हजुरलाई स्वागत छ हजुर, नमस्कार।
धन्यवाद।
अब पछिल्लो समय जुन रफ्तारमा माओवादी अगाडि बढेको थियो र जनताको आशा जोगाउन सफल हुनुभएको थियो, पछिल्लो समय जुन सदनको भूमिकाले गर्दा तपाईँहरू आलोचित बन्नु परेको छ, यो किन हो, के का लागि तपाईँहरू ब्याक हुनुभयो? अहिले जुन तरिकाले माओवादी उभिनु पर्ने हो त्यो तरिकाले उभिएन सदनमा भन्ने किसिमको आम जनगुनासो छ, यसमा धारणा तपाईँको के छ बताइदिनुहोस् त।
पहिलो कुरा त भिजिट भिसाको प्रकरण भनेको भ्रष्टाचारीसँग जोडिएको प्रकरण हो। भ्रष्टाचारीको केसको बारेमा छानबिन हुनुपर्छ भनेर सुरुदेखि नै उठाइरहेको अवस्था हो। त्यो अहिले पनि त्यो मुद्दा जीवित छ र त्यो मुद्दाको बारेमा छानबिन समिति बनाउनुपर्छ भनेर भनेकोमा सरकारले नै अख्तियारबाट छानबिन गरिरहेको भएको हुनाले दोहोरो छानबिन उचित हुँदैन भनेर चाहिँ एउटा प्राविधिक कारण देखाइरहेको अवस्था भएको हुनाले मुद्दा जहाँबाट भए पनि छानबिन हुन्छ भने, हैन, छानबिनबाट दोषी निर्दोषी पत्ता लगाउनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हो। जबकि तपाईँको छानबिन हुन्छ भनेर सरकारले नै छानबिनको कुरा गरिसकेपछि, हैन, हामीले मतलब छानबिनको बारेमा सरकारले छानबिनको कुरा गरिसकेपछि, अख्तियारबाट छानबिन भइरहेको कुरा गरिसकेपछि अनि फेरि त्यसमाथि तुरुन्तै फेरि अर्को छानबिन बनाउनुपर्छ भन्ने कुरा चाहिँ तर्कसङ्गत विषय हो भन्ने देखिँदैन चाहिँ। त्यस कारणले छानबिनको कुरा कुनै न कुनै रूपले चलिरहेको छ, राज्यकै अङ्गबाट चलिरहेको छ। यद्यपि त्यो निष्पक्ष स्वतन्त्र ढङ्गले छानबिन होला नहोला त्यो आफ्नो ठाउँमा छ, त्यो भोलि रिजल्ट आइसकेपछि भन्ने कुरा हो। अहिले पनि छानबिन चलिरहेकै प्रक्रिया छ। त्यस कारणले छानबिनको मुद्दा समापन भएको या क्लोज भएको छोडिएको भन्ने विषय होइन। पहिलो कुरा यो क्लियर हुनुपर्छ।
कुनै त्यस्तो बाध्यता आइलागेको त छैन नि?
यो कुनै बाध्यताको विषयको प्रश्नभन्दा पनि हामीले होइन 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 होइन
अनि कतिपयले सङ्क्रमणकालीन न्यायकै विषयलाई जोडेर माओवादी लचिलो बन्न बाध्य भएको छ, झुक्न बाध्य भएको छ भन्ने छ।
अब यो होइन होइन यो कुरा मान्छेले भन्दाखेरि जे पनि भन्न सक्छ, तर हामीले हेर्ने कुरा के हो त भन्दा सत्य तथ्य हेर्ने कुरा के हो त भन्दाखेरि सङ्क्रमणकालीन के अरे यो
हो, अहिले चर्चा त त्यो चलाएका छन् भिजिटिभ।
भ्रष्टाचारजन्य भिजिट भिसाको इस्यु के समापन भएको हो त भन्दाखेरि समापन भएको त होइन, सिद्धिएको त होइन, त्यो छोडिएको मुद्दा त होइन, त्यो मुद्दा त जीवितै छ।
हो,
सरकारले तपाईँको राज्यको तर्फबाट अख्तियारले छानबिन गरिरहेको छ भनेर चाहिँ लिखित चाहिँ पत्रमा पनि त्यो कुरा छ। सरकारले बोल्ने क्रममा पनि सदनबाट घोषणा गरेको चाहिँ छ। अख्तियारले आएर हामीले छानबिन गरिरहेका छौँ भनेर भन्ने विषय त होइन त। त्यस कारणले गर्दाखेरि सरकारले छानबिन गरिरहेको कुरा गरिसकेपछि, होइन, छानबिन भएको छैन भनेर भन्न त तर्कसङ्गत हुँदैन त। त्यसो पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि सदन चाहिँ तपाईँको प्रतिपक्षको हो, होइन, विधेयकहरू कानुनहरू पास गर्नलाई पो सदन खडा गरिएको चाहिँ छ, होइन, सदन अब्स्ट्याकल गर्नलाई खडा गरिएको त होइन। भलै विषयवस्तुलाई ध्यान आकर्षण गराउने क्रममा यताकता साङ्केतिक रूपमा तपाईँको सदन अब्स्ट्याकल होला, होइन, तर चाहिँ तपाईँको निरन्तर रूपले सदन अब्स्ट्याकल गर्नलाई सदन जन्माएको त होइन त। यो त सदनको मान्यताभन्दा यो संविधानको स्पिरिटभन्दा फरक कुरा हो नि। सदन अब्स्ट्याकल गर्ने भन्ने कुरा त संविधानको मूल्य मान्यताभन्दा फरक कुरा हो नि।
होइन, जुन रूपमा छ नि क्रान्ति।
संविधान एक मिनट सुन्नुहोस्, संविधानले सदन चाहिँ निरन्तर रूपले अब्स्ट्याकल गरिरहनुपर्छ भन्ने कुरा संवैधानिक कुरा हो।
हजुर हजुर,
सदनको जुन नियावली बनेको छ, संसदको जो नियावली बनेको छ, त्यो नियावलीले सदन निरन्तर रूपले अब्स्ट्याकल गरिरहने परिकल्पना गरेको छ, त्यो त गरेको छैन नि। तपाईँ निरन्तर रूपले अब्स्ट्याकलको प्रक्रियामा गयो भने सिस्टम डेडलक हुन जान्छ। सिस्टम डेडलक भयो भने कसलाई फाइदा हुन्छ यो बेलामा? त्यस कारणले गर्दाखेरि सिस्टम अवरुद्ध गर्नु हुँदैन, सिस्टम डेडलक गर्नु हुँदैन, सिस्टम चालु रहनुपर्छ भन्ने मान्यताको आधारमा सदन सुचारू राख्नुपर्छ भनेर भनेको। सदन सुचारू राख्नुपर्छ भन्ने मान्यता डेमोक्रेसीको फन्डामेन्टल मान्यता हो।
सदन अब्स्ट्याकल निरन्तर अब्स्ट्याकल गरिरहनुपर्छ भन्ने मान्यता डेमोक्रेसीभन्दा विपरीत कुरा हो। तपाईँ डेमोक्रेसीको पक्षमा लाग्नुहुन्छ कि डेमोक्रेसीभन्दा विपरीत कुरामा लाग्नुहुन्छ? त्यस कारणले गर्दाखेरि जो डेमोक्रेसीको पक्षधर छ उनीहरूले सदन सुचारू राख्ने कुरामा सकारात्मक छन्, जो डेमोक्रेसीको विपरीत छ उनीहरूले सदन सधैँ अब्स्ट्याकल गरिरहनु भन्ने कुरामा चाहिँ रहेको छ। त्यस कारणले सोचमा रहेको, दृष्टिकोणमा रहेको समस्याको उपज हो यो चाहिँ। हाम्रो समस्या होइन, हाम्रो कारणले त्यसो भएको होइन, हामीले एजेन्डा छोडेको पनि होइन, ब्याग भएको पनि होइन, केही पनि होइन। चाहिँ हामीले जे परिस्थिति छ त्यही अनुसार चाहिँ अगाडि बढेका छौँ। भ्रष्टाचारको इस्यु कहीँ छोडेको छैन, छोडेको रेकर्ड छ भने प्रमाण छ भने देखाउनु पर्यो चाहिँ, नभए त कहीँ पनि छोडेको छैन भ्रष्टाचारको इस्युको बारेमा। दोस्रो कुरा, सदन सुचारू गर्नुपर्ने सबैभन्दा बढी दायित्व र जिम्मेवारी हाम्रो हो। यो व्यवस्था जन्माएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्माएको 10 वर्षको जनयुद्धको परिणामस्वरूप जन्मेको हो चाहिँ, हाम्रो त्याग र बलिदानको परिणामस्वरूप जन्मेको हो चाहिँ। अनि यो देखिदेखि सिद्ध्याउन दिनु चाहिँ के बुद्धिमत्ता हुन्छ? त्यो डेमोक्रेसीको पक्षधर हुन्छ? त्यो त हुँदैन त चाहिँ। तपाईँ लम्बिँदै गएको भए के हुन सक्थ्यो त भन्दाखेरि चाहिँ तपाईँको देख्नु भएको छैन। तपाईँको सदन जसरी भए पनि सदन चाहिँ सञ्चालन गर्न नदिने गरिकन, सदन अधिवेशनहरू नढाकिकन चाहिँ त्यसलाई छलेर चाहिँ तपाईँको लगातार चाहिँ अध्यादेशहरू आइरहेको रेकर्ड त तपाईँको अगाडि सबै अगाडि जगजाहेर छ, होइन? सदन सुचारू रूपले चल्न सक्ने परिस्थिति हुँदा हुँदै पनि पटक पटक सदन अब्स्ट्याकल, सदन विघटन गरेको हिस्ट्री त ताजा छ त, त्यसको मसी त सुक्न पाएको छैन त। अनि त्यस्तो ताजा उदाहरणहरू अगाडि हुँदा हुँदै सदन अब्स्ट्याकल गरिरहनु चाहिँ के बुद्धिमत्ता हुन्छ, होइन? त्यो के डेमोक्रेसीको पक्षधर हुन्छ? त्यसले डेमोक्रेसीलाई साथ दिन्छ कि निरङ्कुश तन्त्रलाई साथ दिन्छ? डेमोक्रेसी सिद्ध्याउने प्रवृत्तिलाई साथ दिन्छ कि डेमोक्रेसीको पक्षलाई साथ दिन्छ? त्यस कारणले गर्दाखेरि यो डेमोक्रेसीलाई रक्षा गर्ने प्रश्नसँग जोडिएको मुद्दा हो। यस्तो चाहिँ डेमोक्रेसीको रक्षासँग जोडिएको मुद्दालाई चाहिँ तपाईँको तोडमोड गरेर डेमोक्रेसीभन्दा विपरीत खालका धारणा राख्नेहरूले चाहिँ अनेक खालका चाहिँ चरित्र हत्याका टीका टिप्पणीहरू गर्न सक्छ। त्यो यथार्थ विषय होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ अर्को कुरा अन्तर्राष्ट्रिय परिस्थितिको हिसाबले हेर्दाखेरि पनि अहिलेको परिस्थिति शान्तिको आवश्यकता छ, मुलुकको स्वाधीनताको निम्ति स्थिरता र स्थायित्वताको आवश्यकता छ, सिस्टमको निरन्तरताको आवश्यकता छ। यतिखेर शान्ति प्रक्रियाका विपरीत शक्तिहरू चाहिँ, यतिखेर विश्व अशान्ति चाहनेहरू चाहिँ, विश्व युद्ध चाहनेहरू चाहिँ, द्वन्द्व चाहनेहरू के चाहन्छन् त भन्दाखेरि जहाँ चाहिँ अब्स्ट्याकल गर्न चाहन्छ, जहाँ चाहिँ गत्यारोध पैदा गर्न चाहन्छ, जहाँ चाहिँ झडप पैदा गराउन चाहन्छ, जहाँ चाहिँ असहज परिस्थिति क्रिएट गरेर द्वन्द्व क्रिएट गर्न चाहन्छ। द्वन्द्व क्रिएट गर्नका लागि त सदनमा दलहरूको बिचमा अब्स्ट्याकल लम्बे तान भएर गयो भने के हुन्छ त? त्यो एउटा द्वन्द्वको कारण बन्न सक्छ, भविष्यमा द्वन्द्वको कारण बन्न सक्छ, यो संविधान सिद्ध्याउने एउटा कारक बन्न सक्छ, निमित्त कारक बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यो अस्थिरता, अराजकता र द्वन्द्व पैदा गराउने कारण बन्न दिनु हुँदैन। मुलुकमा स्थिरता र स्थायित्वको जरुरी छ, शान्तिको जरुरी छ। त्यस कारण एउटा कोर्स शान्तिको पक्षतर्फ लाइन छ, एउटा कोर्स चाहिँ द्वन्द्व मचाउने र चाहिँ युद्ध मचाउने, सर्वसत्तावादको रूपमा लैजाने, युद्ध सरदारवादको रूपमा लैजाने युद्धको बाटोमा छ। युद्ध आतङ्कको बाटो र शान्तिको बाटोमा दुई विपरीत बाटो छ, हैन? विश्वभरि पनि दुई विपरीत बाटो छ, नेपालमा पनि दुई विपरीत बाटो छ, हैन? कुन बाटो लाग्ने भन्ने दलहरूको अगाडि च्यालेन्जको विषय छ। त्यस कारणले कुनै न कुनै ढङ्गले यो दुई विपरीत बाटाहरू छन्। यो दुई विपरीत बाटाहरू मध्येमा चाहिँ जो युद्ध चाहन्छ, जो द्वन्द्व चाहन्छ, जो अस्थिरता र अराजकता चाहन्छ, जसले यो सिस्टमलाई कोल्याप्स गर्न चाहन्छ, जसले नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्न चाहन्छ, उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको माओवादीको विरुद्धमा विभिन्न ढङ्गले टीका टिप्पणी गरेर चाहिँ गलत ढङ्गले प्रचार गरेर चाहिँ तपाईँको त्यो निरन्तरता राख्नु पर्थ्यो भन्ने दिशातर्फ चाहिँ अभिप्रेरित गर्न खोज्छ उनीहरूले, हैन? त्यो सदन अब्स्ट्याकल निरन्तरता राख्नु पऱ्यो किन छोडियो, सदन अब्स्ट्याकल निरन्तरता राख्नु पऱ्यो किन छोडियो, त्यतातर्फ अभिप्रेरित छ। त्यस कारणले गर्दा यो राष्ट्रियताको विरुद्धमा छ, यो डेमोक्रेसीको विरुद्धमा पनि छ, यो राष्ट्रियताको विरुद्धमा पनि छ।
हो, त्यही कुरा म
त्यो यो राष्ट्रियताको विरुद्धमा रहेको, डेमोक्रेसीको विरुद्धमा रहेको चिन्तन प्रवृत्तिलाई कसरी उजागर गर्ने, हैन, कसरी सतहमा लिएर आउने भन्ने प्रश्न मेजर प्रश्न हो। त्यो दिशातर्फ नलागिकन जसले शान्ति चाहन्छ, जसले सदनलाई निरन्तरता चाहन्छ, जसले नियमित प्रक्रियामा कोर्समा लैजान चाहन्छ, अनि त्यसको विरुद्धमा चाहिँ तपाईँको जुन खालको प्रचारबाजी गरिरहेको छ, यो डेमोक्रेसी विरोधी, यो राष्ट्रियता विपरीत खालको चिन्तन सोचको उपज हो भन्ने लाग्छ।
अब तपाईँले यो यसो भनिरहँदाखेरि जुन क्रान्तिकारी राप र ताप थियो नि, त्यो राप र ताप कतै नयाँहरूले तपाईँहरूबाट सिको सिके कि तपाईँहरूले छोड्दै जानुभयो कि भन्ने, अहिले नयाँ पार्टीहरू हेर्नु त लोकप्रिय बन्दै गएका छन्।
किन क्रान्ति भनेको होइन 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 क्रान्ति भनेको के हो? क्रान्ति भनेको के हो? क्रान्ति भनेको आमूल परिवर्तनको कुरा हो। राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा आमूल परिवर्तनको कुरा हो।
हो,
आमूल परिवर्तनको विकासको गतिको नियम छ, आमूल विकासको गतिको नियम हुन्छ।
नियम के हुन्छ त भन्दाखेरि तपाईँको सामन्तवाद हाबी भइरहेको बेलामा हैन, निरङ्कुश तन्त्र हाबी भइरहेको छ कि या स्वाधीनताका पक्षधरहरूको बिचमा शान्ति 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 भन्दै शान्ति कायम राखेर चाहिँ युद्धको दिशातर्फ नजाने खालको वातावरण क्रिएट गर्नुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि युद्धको दिशातर्फ नजाने चाहिँ दिशातर्फ तपाईँ भूमिका बनाउन सक्नुभयो, वातावरण बनाउन सक्नुभयो, युद्धबाट बचाउन सक्यो, नेपाल बच्यो। नेपाल बच्यो भने स्वाधीनता बच्यो, स्वाधीनता बच्यो भने भोलि समाजवादी क्रान्ति, डेमोक्रेटिक रिभोल्युसन के के गर्नुपर्ने हो सबै गरौँला चाहिँ हैन। अब तपाईँको चाहिँ क्रान्तिको नाममा, विद्रोहको नाममा नेपालको सिस्टमै ध्वस्त पार्ने, राष्ट्रिय अस्मिता नै ध्वस्त पार्ने ढङ्गले जान थाल्नुभयो भने तपाईँ नेपालै सिद्ध्याउने वेबाट जानुभयो भने कहाँ खोज्न जानुहुन्छ नेपाल, कहाँ क्रान्ति गर्न चाहनुहुन्छ, कहाँ परिवर्तन खोज्न जानुहुन्छ? त्यस कारणले गर्दाखेरि यो त स्वाधीनताको मुद्दा, राष्ट्रियताको मुद्दाको चाहिँ क्रान्ति भनेर भनेको आफ्नो भिन्न भिन्न प्रकारको हुन्छ, भिन्न भिन्न स्वरूपको हुन्छ, एउटै प्रकारको स्वरूपको हुँदैन चाहिँ हैन। त्यस कारणले क्रान्ति शान्तिपूर्ण ढङ्गले गयो भने क्रान्ति हुन्छ, अहिले हिंसात्मक रूपले विद्रोहको लाइनबाट गयो भने तपाईँको चाहिँ प्रतिक्रान्ति हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्घर्षको स्वरूप चाहिँ तपाईँको चाहिँ लक्ष्य हेरेर प्रक्रिया कुन ढङ्गले जान्छ भन्ने कुरा लक्ष्य हेरेर, अवस्था हेरेर चाहिँ सङ्घर्षको स्वरूप निर्धारण गर्ने हो। सङ्घर्षको स्वरूपले त्यो निर्धारण हुने होइन चाहिँ, त्यो चाहिँ लक्ष्य निर्धारण हुने होइन, लक्ष्यले सङ्घर्षको स्वरूप निर्धारण हुने हो हैन, सङ्घर्षको स्वरूपले लक्ष्य निर्धारण हुने होइन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हिजोको चाहिँ सङ्घर्षको स्वरूप के थियो त, हिजोको लक्ष्य के थियो त, सामन्तवादलाई विस्थापित गर्नु थियो। सङ्घर्षको स्वरूप के थियो त, विद्रोहको स्वरूप थियो, शस्त्र युद्धको स्वरूप थियो चाहिँ। अहिले साम्राज्यवाद स्वयं युद्धमा छ, युद्ध आतङ्कको रूपमा चाहिँ फौजीवाद, सैन्य आतङ्कवादको रूपमा छ। सैन्य आतङ्कवादको विरुद्धमा लड्नका लागि चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले तपाईँ जानुभयो भनेदेखि त चाहिँ तपाईँ सिद्धिने वेमा जानुहुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यसका विरुद्ध लड्ने तरिका के त? अन्तर्राष्ट्रिय कानुनको सहारा लिन्छौँ, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, शान्ति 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 भन्दै शान्तिका कुरा गरिरहेका चाहिँ छौँ। त्यसैले शान्तिको कुराले भोलि क्रान्ति हुन्छ हैन। अहिले तपाईँको युद्धको कुरा गर्न थाल्नुभयो, द्वन्द्वको कुरा गर्न थाल्नुभयो, विद्रोहको कुरा गर्न थाल्नुभयो भने त्यसले प्रतिक्रान्ति हुन्छ। त्यसैले क्रान्ति र प्रतिक्रान्ति भन्ने कुरा सङ्घर्षको स्वरूपले निर्धारण गर्ने कुरा होइन, कुन वेमा लैजाने भनेर लक्ष्यले निर्धारण गर्ने कुरा हो। लक्ष्य अनुसार स्वरूप निर्धारण हुने कुरा, स्वरूपले लक्ष्य निर्धारण गर्ने होइन, स्वरूपको आधारमा, लक्ष्यको आधारमा सङ्घर्षको स्वरूप निर्धारण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको कतिपयले चाहिँ सदनलाई अब्स्टेकल गर्ने वेबाट जो गइरहनु भएको छ, उहाँले जान वा अन्जान, म उद्देश्यमा त उहाँहरूको आशयमा त त्रुटि नहोला अथवा आशयमा त म कुनै टिका टिप्पणी गर्न चाहन्न, तर विधिको यही विधिबाट जान थाल्नुभयो भने अहिले तपाईँको हेरिराख्नु होला, लेखिराख्नु होला, तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्वमा रहेको ओलीले चाहिँ जुन प्रकारको चिन्तन सदन छलेर अध्यादेश जारी गर्ने, अध्यादेशबाट शासन गर्ने र पटक पटक सदन समापन गर्ने र सिस्टममाथि पटक पटक क्राइसिस क्रिएट गर्ने प्रकारको जो ओली प्रवृत्ति छ, यो ओली प्रवृत्तिलाई चाहिँ मलजल पुग्न जान्छ कि या त्यसको विरोध हुन जान्छ हैन? त्यसलाई चेक एन्ड ब्यालेन्स हुन्छ कि या मलजल हुन्छ हैन? यो कुरा त पोलिटिक्सको चाहिँ सामान्य क ख जान्ने मान्छेहरूले पनि बुझ्ने विषय हो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूको दृष्टिकोणमा गम्भीर प्रकारको त्रुटि देखिन्छ, गम्भीर प्रकारको चाहिँ तपाईँको समस्याहरू देखिन्छ। त्यो समस्याले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सदन अब्स्टेकल गर्ने कुराले अथवा चाहिँ क्षणिक रूपले देखिने क्रान्तिकारीले चाहिँ परिणाम त के त भन्दाखेरि प्रतिक्रान्तिमा परिणत गर्ने, डेमोक्रेसीलाई सिद्ध्याउने पक्षगामी दिशातर्फ लैजानलाई बल पुग्न जाने हुन जान्छ। त्यो गल्ती कसैले पनि गर्नुहुन्न भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो अवस्थालाई पनि ध्यानमा राखेर चाहिँ हामीले कदमहरू चाल्नुपर्छ दलहरूले भन्ने लाग्छ।
अब हिजो मात्रै सरकारको ठ्याक्कै एक वर्ष पुगेछ, यो एक वर्षलाई प्रतिपक्ष दलको एउटा जिम्मेवार नेताको हैसियतले तपाईँ कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद। अब यो यसको बारेमा हिजो अध्यक्ष कमरेडले सदनमा पर्याप्त मात्रामा चर्चा गरिसक्नु भएको छ। त्यो नै सबैभन्दा चाहिँ तपाईँको सार्वजनिक भएको विषयहरू नै त्यो नै हो यथार्थ अध्यक्ष कमरेडकै अभिव्यक्ति हो।
पछिल्लो समय अडियो प्रकरणहरू आइरहेका छन्, अध्यक्षज्यूले त भन्नुभयो नि बिचौलिया नै सरकारको क्याबिनेटसम्म पुगे।
त्यस कारणले गर्दाखेरि यो सरकार राष्ट्रियताको कोणबाट, डेमोक्रेसीको कोणबाट, सुशासनको कोणबाट, सबै कोणबाट यो विफल भएको छ। विफल मात्रै होइन, यो सरकारको दिशा पक्षगामी दिशातर्फ गइरहेको छ। त्यसो भएको हुनाले यही दिशातर्फ गयो भने नेपालमा डेमोक्रेसी सिद्धिन्छ, यही दिशातर्फ गइरह्यो भने नेपालको राष्ट्रिय अस्मिता पनि सिद्धिन्छ र विदेशी सेनाको क्रीडास्थल बन्ने वेमा जानेछ। त्यस कारणले गर्दाखेरि यो पक्षगामी र प्रतिगामी दिशा, उन्मुख दिशातर्फ जो गइरहेको छ, यो दिशा अविलम्ब करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ, गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्छ र ट्र्याक सोझ्याउनुपर्छ भन्ने कुरा हामी सबैसँग आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। हस्।